ल, अब सोल्डर एक्सर्साइज सबै तयारी भएको छ। ल, कसरी पनि छ। अब कुर्सी सुर्सी टक्क छ होइन। अब 60 किलोको हो। अब हल्का सोल्डरको एक्सर्साइज हान्दै है, शरीर हल्का फुल्का तन्काइएछ। त्यति हो, धेरै राम्रो त छैन शरीर, बिस्तारै बनाउँदै जानु पर्ला नि। धेरै राम्रो छैन त शरीर, भए तापनि यसो राम्रो तरिकाले गर्नु पर्ला भनेर। 60 किलोको, 60 किलोको 10 10 10 रेपिटेसन हानिन्छ होइन। अब जिममा जान चाहिँ अलिक टाढा टाढै छ कि जिम जान नि। अब एक टाढा पनि भयो, अनि घाम पर्दा घाममा हिँडेर जानुपर्ने। अब साइकल भएको भए साइकलमा, पानी पर्दा झ्याउ हुने। अब त्यस्तै छ होइन। अब उसले नै सोल्डरको हान्छ। अब यसरी हानेको पनि अब सोल्डरको टक्क मिलाएर होइन, अब यसरी हान्छ। 60 किलोको छ, एडजस्ट भइएको छ। जस्ट सोल्डरको एक्सर्साइजहरू हान्ने, यताउता हान्ने, कुर्सी सुर्सी राख्यो, एउटा मिलाएर मस्त हान्यो। अब यस्तै छ, यतिकै चलिरहेको छ। कति 4 वर्ष भयो होला सायद रुममा यसरी एक्सर्साइज गरेको। तर दिनदिनै गर्न खोजेको चाहिँ 2 वर्ष जस्तो भयो। तर त्यतिभित्र शरीर दुखेर यताउता बिमारी सिमारी हुँदाखेरि त्यति साह्रो गरिन्थेन। 1 वर्ष 2 वर्ष जस्तो लागेको छ राम्रो शरीर तरिकाले। अब मेरो पालो, त्यसले हानेर भ्यायो। अब मेरो पालो, चार चार राउन्ड हानिसकेपछि अनि मस्त हुन्छ क्या। अनि केटाहरू सुतिरहेछ रेस्ट टाइममा, रेस्ट टाइम हो यो, सुतिरहेछ केटाहरू मस्त तरिकाले। अब आफूले चाहिँ सुत्नु मन लाग्दैन। अहिले कतिखेर बुढीको फोन आउँछ नि, फेरि भिडियो पनि काटिन्छ। घरिभित्र छ। यो नि चुपचाप बसिरहेको छ मेरो भिडियो गऱ्यो भनेर, न त चिच्याएर हैरान गर्थ्यो। पङ्खा पनि छ हावा दिनको लागि। उतापट्टि तलबाट अलिकति हावा आइरहेको छ। यस यस भइरहेछ, गर्न सकिन्छ कि भन्ने हिसाबले हो। अब 95 किलोबाट टक्क अहिले 81 किलोमा आइरहेको छु। एक्सर्साइज फेरि कस्तो भएछ भन्दाखेरि मैले सिधै वेट घटाउने साइडतिर लागेँ क्या। अगर वेट नघटाइकन मसल्सलाई रिकभर गरेको भए अलिक राम्रो हुँदो रहेछ। मैले स्वाट्टै वेट घटाएँ अनि छालाहरू झुन्डिने यताउता भएको थियो होइन। अनि पछि फेरि यताउता भिडियोहरू हेरेँ अनि युट्युबतिर यसो गरेर खोजेको, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ। धेरै कुरा त बुझिनँ सुरुमा त, बिस्तारै आफूले नै गर्दै गइसकेपछि अलिअलि बुझेँ। यसले नि हान्दैछ, अब 2 राउन्ड भयो, यसको नि 2 राउन्ड हुँदैछ। अनि मेरो पनि अब 2 राउन्ड भइसकेपछि अब अझै 2 राउन्ड छ, 2 राउन्ड भइसक्यो। अब यस्तै छ, यसरी नै काम चलाइरहेको छ। सुरा यसले पनि भ्यायो। अब दुईजना दुईजना छौँ, टक्क तरिकाले दुईजना छौँ। सायद यसरी राख्न पाएको भए बबालै हुन्थ्यो होला, यसरी राख्न पाएको भए। अब छैन। Ini macam tangkap boleh. Ini macam tangkap ah. Bye bye. Sepuluh, sepuluh.
Okey, boleh macam.
हान्दिन मन छ। कालो भएछ यता बिहान बिहान दौडेको भएर। सायद जिममा छिरेको भए कस्तो हुन्छ शरीर थाहा छैन, तर यही रुममा गरेको अलि राम्रो राम्रै भइरहेछ। यता थिचिएछ फेरि। यतिको छ हौ शरीर, धेरै राम्रो पनि भएको छैन। यतिकोलाई प्रोसेस गर्दैछु, अझै राम्रो बनाउँछु भनेर। भिडियो बनाउनुको मुख्य कारण नै त्यही हो क्या, लास्ट एक्लै भएको छ क्या। यो मेमाको हो, अब यो मेमाको छ एकजना, दिउँसो चाहिँ यो पनि हिँड्छ। खै यो पनि बिहान दौडिन्छु है भनेको के अरे, अब थाहा छैन। अब दौडिनु त पहिलेदेखि नै दौडिन्छु भन्दै थियो अरे, कहिले दौडिने कहिले छोड्ने गरेको थियो। त्यस्तै छ। टक्क यो भराङ हिँड्ने मान्छे अहिले मान्छे आयो भने फेरि छोडिदिनुपर्छ बाटो, यहाँको भएको मिलाएको फेरि साइड गरिदिनुपर्छ, त्यस्तो छ। मेरो चाहिँ कस्तो भन्दाखेरि अलिकति नभएर होला यतिको भइरहेछ। यसरी नै हो मैले पनि गर्ने एक्सर्साइज गर्न चाहिँ छ अझै। बाबालाई हानिरहेको छ अहिले पनि, बाबालाई हानेछ कि अहिले पनि 60 किलो मस्त हानेछ क्या। अहिले मेरो बराबरको हान्न थाल्छ, गाह्रो छ छन चाहिँ अलिकति अलिकति गाह्रो त गाह्रै छ।
मेरो चाहिँ अब त्यही हो, हल्का पहिला मैले बेसमेरी एक्सर्साइजहरू धेरै गल्तीहरू गरेँ नि त। मैले ओइलको स्वाट्टै घटाएँ गरेँ। अब मलेसियामा यस्तै छ, अब काम चलाउनु पर्यो। Ini last ah? अब लास्ट अब हान्नु पऱ्यो। Oh, shit. Support दिन पनि मिल्दैन कि, लास्ट गाह्रो छ, मिल्दै मिल्दैन सपोर्ट दिन। अब यो 60 किलोको आउँछ, अनि यसलाई साइड लगायो, फेरि त्यहाँ 40 किलो छ, यो तलको 60 किलो भयो, माथिको फेरि 40 किलोको छ, फेरि त्यो एकचोटि हान्ने हो, अनि त्यसपछि सानो सानो डम्बलहरू हान्ने हो। एकछिन म भिडियो रोक्दै बनाउँदै गर्छु है, यतिकै छ। अनि एकछिन फेरि स्टप गर्छु यो। अब यो फेरि मिलाउनु पर्छ क्या सामान, त्यही भएर मोबाइल समात्न मिल्दैन, त्यही कारणले गर्दा है। अब फेरि त्यो 40 किलोको बनाउने हो, अघि त थियो होइन, अब 60 किलोको राख्यो, अब फेरि 40 किलोको। भिडियो पनि समात्दा नि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ, यता देखाएको उता देखाएको आफैलाई अलि आफैलाई त्यस्तो हुँदो रहेछ होइन। ताङ्का सिकिरहेको बाबा, बाबा। ओके, अब 40 किलोको हान्यो, अब 60 किलो राख्यो, लाज आउँछ क्या, अब ठाउँै छैन हान्नलाई, अनि के गर्नु, काम चलाउनै पऱ्यो। अब आफूलाई यसो हान्न मन लाग्छ, त्यही कारणले नि हानिदिने हो। अब यसो टक्क धेरै राम्रो शरीर त छैन, लास्टै बोरिङ लाग्यो, त्यही भएर एउटा भिडियो हालिदिएर अनि यसो गरिदिनु भन्ने विचारमा थियो। Oh, shit. अब यो 40 किलोको चाहिँ 15 15 रेपिटेसन हान्यो, 4 राउन्ड, यो पनि 4 राउन्ड हानिदिने हो। अब पहिला ठुल्ठुलो, मैले चाहिँ जहिले पनि ठुल्ठुलो हान्छु क्या, सानो हानेर ठुलो गर्दाखेरि हातै ठुलो उठाउनै नसक्ने क्या गलेर। हिजोको चेस्ट चाहिँ अब भिडियो बनाउनै पाएन कि, अब राख्ने ठाउँै छैन। अनि आज नै के झोङ्चले पनि आज चाहिँ हातले समातेर भयो भने हानिदिनै पऱ्यो भनेर, त्यही भएर सोल्डरको चाहिँ यसो ठाउँ चेन्ज गरिरहनुपर्छ, त्यही कारणले नि बोलेको बोलेको गर्दाखेरि नि अलि नराम्रो लाग्ला होइन।
बोल्दा पनि एउटा सिकेको जस्तो हो। अनि भ्लग बनाउँदाखेरि के बोल्नुपर्छ भनेर आफूले प्र्याक्टिस गरेको जस्तो नि भयो होइन, एक्सर्साइज पनि गरे जस्तो भयो। त्यस्तै छ। शरीर त याङ बनाउन मन छ। अब मेन फोकस चाहिँ मैले एक्सर्साइज गर्न चाहिँ गरेँ होइन, तर अब डाइटिङमा अलि मिलेको छैन मेरो। जे पाए त्यही खाएर खाइदिने, अनि त्यही कारणले नि होला। फेरि त्यस्तो पेट डम्म हुने तरिकाले त खाँदिनँ, खाना चाहिँ लिमिटले खान्छु। अब मैले चाहिँ डाइटिङ भनेको फलो गरेँ भनेको राति सुत्ने बेलामा मात्रै मासुहरू पकलीहरू मात्रै खाएर सुत्छु, भात चाहिँ खाँदिनँ। त्यो गर्न थालेको नि बल्ल 6, 7, 8 महिना जस्तो भयो होला। त्यही भएर अब रनिङ हानेको, रनिङ हान्दा नि पेट घटेन। अनि त्यही कारणले गर्दा नि यसो अब अरू बेलामा नभए पनि अब 5 घन्टा खाना उहीँ पाउँछ के अरे, अब त्यही जे पकाए जे पकाएर दियो त्यही खानु पऱ्यो। त्यही भएर अब उसले नि भ्यायो, अब फेरि मेरो पालो है। अब थाहा छ अब भिडियो राम्रो छैन भए तापनि राम्रो बनाउने कोसिस गर्छु। अब बल्ल अब यो भएको छ, अब राम्रो कोसिस गर्दैछु। आजको चाहिँ सोल्डर छ, प्रायः सोल्डरै हालिन्छ। भिडियो चाहिँ धेरै लामो भयो। अब त मैले मिलाएर बनाउन सकेको छैन अहिले भिडियो, अब टाइमै पाउँदैन। अब रेस्ट टाइममा हो, रेस्ट टाइममा एक्सर्साइज गरिहाल्छ। अब फेरि एक्सर्साइज हुने बित्तिकै म खाना प्रोटिन सोटिन खायो अनि नुहाइधुवाइ फेरि काममा छिरिसक्नुपर्छ। त्यही भएर म बिचबिचमा भिडियो रोक्दै बनाउँदै गर्छु। अब किन रोक्यो भनेर चाहिँ नभन्नु होइन, एकछिन रोक्दै मेरो मेरो एक्सर्साइज बनाउँदै गर्दै गर्छु। दुईजना छौँ, दिउँसो चाहिँ दुईजना हो, बिहान र सोमबार मङ्गलबार बुधबार 3 दिन चाहिँ एक्लै एक्लै भइन्छ। दिउँसो त प्रायः दुईजनै भइन्छ। ल म भिडियो स्टप गर्दै गर्दै गर्छु ल। अब भर्खर त्यसले भ्यायो। अब फेरि मेरो मोबाइल, अब मोबाइल यसरी राख्दै गराउँदै राख्दै गर्दै भेसो हान्नु लुगा। अब भोलि चाहिँ 60 किलोको गर्ने अरे। अलिक त गाह्रो गाह्रै छ त्यो एक्सर्साइजहरू गर्न। भोलि पनि थाहा छैन बनाउन सक्छु सक्दैन भिडियो। Ini berapa orang?
Tiga orang memang tukang.
Oh shit. Video stop गर्दै गर्छु है। अब धेरै लामो समयसम्म भिडियो पनि गर्नु छैन। अब मेरो पालो आयो फेरि। अब यस्तो चेन्ज ठाउँ चेन्ज गर्नुपर्छ। उसले मलाई छोडिदिनु पऱ्यो, उसले मलाई छोडिदिनु पऱ्यो।
अब लास्ट छ यो 40 किलो पनि, अनि त्यसपछि फेरि सानो डम्बल आउँछ है। 40 किलो पनि अब त्यता 60 किलो भयो। अब यहाँ छ, कालो कालो देखेछ यहाँ। अब 20 किलोको जति उठाउनु छ, अब 20 किलोको उठाउनु छ। मोबाइल चाहिँ यहीँ राखेको छु, हेर केटा। भिडियो राम्रो भएन भन्नु रहेछ, यो सुरुवातको भिडियो हो, पछि राम्रो राम्रो भिडियो बनाउँदै हाल्दै गरौँ। अहिले यो हालको लागि यस्तै काम चलाऊँ भनेर हो के, नरिसाउ, राम्रो भएन भनेर नभन। अब यो चाहिँ 40 किलो, 20 किलो, 20 किलो, यो पनि 40 किलोको दुइटा हातमा। मैले चाहिँ कस्तो भन्दाखेरि 10 किलोको दुइटा, 20 किलोको दुइटा छ। सुरु मारिको लाग। अघिको एक राउन्ड भइसक्यो। अब फेरि यो दुई राउन्ड हान्छु। म भिडियो अड्काउँदै गराउँदै गरिछु, धेरै लामो भिडियो भएर होइन। भिडियो अड्काउँदै बनाउँदै बनाउँदै 10 किलोको छ यो, सानो छ। 10 किलोको 10 चोटि, 20 किलोको 15 चोटि गरेछ। त्यही हिसाबले रेपिटेसन गराउँदै गर्दैछु, रोक्दै गराउँदै गर्छु है भिडियो।
Kalau sana ada satu banyak cari tangan apa?
Boto.
Oh, itu makan sana.
Oh, makan saya semalam itu saja simpan. अब लास्ट तिन राउन्ड, तिन राउन्ड अझै एकचोटि छ, साँच्चै लास्ट भएर अझै एक लास्ट राउन्ड छ।
लास्ट अब सोल्डरको एक्सर्साइज छ है। अब मेरो पनि यो भिडियो भोलि फेरि बनाएर हाल्नेछु है। आजको सोल्डर, भोलि 60 किलो पुरै बडीको एक्सर्साइज छ। अब ल गाइस होइन, आजको सोल्डरको एक्सर्साइज यति नै छ है। अब भोलि बिहान फेरि जगिङ गरेर आएर फेरि 60 किलो पुरै बडीको एक्सर्साइज छ भोलि चाहिँ। आज चाहिँ सोल्डरको मात्रै भयो होइन, सोल्डरको मात्रै छ है। अब बडी हेर्दा अब त्यति राम्रो त छैन, त्यही पनि एउटा सो गरौँ भन्ने हिसाबले एउटा भिडियो पनि बनाइदिएको। अब माया गरिदिनु होला, मेरो युट्युबलाई माया गरिदिनु होला। यामबहादुर थापा, तपाईँको सपोर्टले गर्दा, तपाईँको सपोर्ट चाहिएको छ होइन। ल बाई बाई, भोलि फेरि भेटौँला।